सिक्किम।
हाम्रो सिक्किम पार्टीले सुप्रिम कोर्टमा इमिग्रान्टको विषयमा मुद्दा दायर गर्नुभएको छ। यो चाहिँ मलाई जहाँसम्म अति राम्रो, सिक्किमे जातिको लागि अति राम्रो काम भएको जस्तो मलाई लागिरहेछ। र अहिले फिलहाल सिक्किम सरकार एसडिएफ पार्टीको यहाँनिर सरकार चलिरहेको छ। 1994को घोषणामा त्यतिखेर पनि मैले एकपल्ट पढेको थिएँ। त्यो घोषणापत्रमा चाहिँ सिक्किममा जति पनि समुदायलाई लागेको इमिग्रान्टको ट्याग थियो, त्यो ट्याग चाहिँ हटाउनुपर्छ उहाँले भन्नुभएको थियो। त्यो भाषण चाहिँ मैले चाहिँ कहाँनिर सुनेको हो भने चाहिँ जब म पेलिङ स्कुल त्यतिखेर 9-10मा पढिरहेको थिएँ, त्यतिखेर पेलिङको ग्राउन्डमा भाषण गर्नुभएको थियो उहाँले। त्यो शब्द चाहिँ मेरो अहिले पनि कानमै छ र मैले दिमागमा पनि राखिसकेको छु। म अब त्यतिखेर उहाँले त्यो शब्दले नै उहाँ सरकारसम्म पुग्नु भएको हो। र हामी चाहिँ सोच्थ्यौँ अब के भन्छ भने उहाँले त्यो हटाउनु भयो होला, आफ्नो प्रकारले त्यो काम गर्नुभयो होला, इमिग्रान्टको ट्याग हटाउनु भयो होला, हामी नेपाली जाति अथवा सिक्किममाथि लागेको ट्याग हटाउनु भयो होला भनेर हामी सोच्थ्यौँ। तर अहिलेसम्म हटेको छैन रहेछ। र अहिले चाहिँ हाम्रो सिक्किम पार्टीले जुन चाहिँ मुद्दा दायर गर्नुभएको छ त्यो चाहिँ सारा सिक्किमको लागि राम्रो भएको जस्तो मलाई लाग्यो, राम्रो होस् पनि भनेर म सोच्छु र यो ट्याग चाहिँ हटोस् भनेर म सोच्छु। र हामीलाई जति अहिलेसम्म लागिरहेको छ त्यो ट्याग चाहिँ अहिले हामीले त लाग्यो लाग्यो, तर आउने भविष्यमा हाम्रो छोरा नाति, हाम्रो पनाति अब जति पनि छन् उहाँहरूलाई चाहिँ नलागोस् र सारा सिक्किममा बस्ने नेपाली जातिहरू, सिक्किमे जातिहरूले त्यो ट्याग हटाएपछि चाहिँ धेरै राम्रो हुन्छ मलाई हुन्छ जस्तो लाग्यो।